नमस्कार, म सुहानी खड्का, दिपेन्द्र गाउँपालिका 6 अन्तर्गत पर्ने श्री जनसेवा माविमा कक्षा 5 मा अध्ययनरत छु। आज म कक्षा 5 को पाठ 4 को सरलीकरण गर्न गइरहेको छु। सरलीकरण गर्दा केही रुलहरू जान्नुपर्ने हुन्छ, जस्तै बोर्डमास BODMAS BODMAS। अब बी भनेको ब्राकेट, ब्राकेटमा सानो कोष्ठ, मझौला कोष्ठ र ठुलो कोष्ठ हुन्छन्। अब ओ भनेको अफ, डी भनेको डिभाइडेड, एम भनेको मल्टिप्लाई, ए भनेको एड, एस भनेको सबस्ट्र्याक्ट। अब यी सरलीकरणका रुलहरू हुन्। अब म कक्षा 5 को पाठ 4 को सरलीकरण गर्न गइरहेको छु। अब क नम्बरमा 5 इन्टु 8 माइनस 6 डिभाइडेड 2। अब सरलीकरण गर्दा सबैभन्दा पहिले ब्राकेटको काम गर्नुपर्छ, तर अब यहाँ ब्राकेट छैन, त्यसैले डिभाइडेडको काम गर्नुपर्छ। अब डिभाइडेड अगाडिको सबै सङ्ख्या सार्ने, 5 इन्टु 8 माइनस, अब 2ले 6लाई भाग गर्दा कति हुन्छ? 2ले 6लाई भाग गर्ने, 2 तिया 6 माइनस इन्टु, अब 2ले 6लाई भाग गर्दा 3 हुन्छ, यहाँ 3 लेख्ने बराबर। अब डिभाइडेडको काम सकेपछि मल्टिप्लाईको काम गर्नुपर्छ। अब 8 पञ्चे 40, 40 माइनस 3 बराबर। अब 40मा 3 घटाउँदा कति हुन्छ? पहिले लेख्ने र अब 40मा 3 घटाउँदा कति हुन्छ? अब 0बाट 3 नघट्ने भएकोले 1 4बाट 1 सापट्टि ल्याउनुपर्छ। अब 0मा 1 सापट्टि ल्याउँदा 10 हुन्छ। अब 4मा 0लाई 1 सापट्टि दिँदा 4मा 3 रहन्छ। अब 10मा 3 घटाउँदा 7। अब यहाँ कुनै सङ्ख्या नभएकोले 3 को 3। अब 40मा 3 घटाउँदा 37, 37 एन्सर। अब यस्तै म अर्को पनि सरल गर्न गइरहेको छु। ख नम्बरमा 52 डिभाइडेड 13 इन्टु 10, 52 डिभाइडेड 13 इन्टु 10, 10 प्लस 5 माइनस 10 प्लस 5 माइनस 10। अब पहिले डिभाइडेडको काम गर्नुपर्छ, त्यसैले अब हामीलाई 13 को दुन्याङ्क आउँदैन, त्यसैले 13 को दुन्याङ्क यता लेख्ने। अब 13 इन्टु 1 बराबर 13, 13 इन्टु 2 2 1 2। अब 13 इन्टु 3 बराबर 3 तिया 9, 3 1 3। अब 13 इन्टु 4 बराबर 4 1 4, 4 9 4 तिया 12 को 2, हात लाग्यो 1, 4 1 4, 1 5। अब यहाँ 52 आइसकेको छ, त्यसैले 13ले 52लाई भाग गर्दा 4 चोटि जान्छ। अब 4 इन्टु 10 प्लस 5 माइनस 10। अब डिभाइडेडको काम सकेपछि मल्टिप्लाईको काम गर्नुपर्छ। अब 10 चौको 40, 40 प्लस 5 माइनस 10। अब 40मा 5 जोड्दा 45 हुन्छ। 45 माइनस 10 बराबर 45मा 10 घटाउँदा कति हुन्छ? 45मा 10 घटाउने। अब 45मा 10 घटाउँदा 5बाट 0 घट्दा 5, 4मा 1 घट्दा 3, 35 हुन्छ। अब 35 एन्सर। अब त्यस्तै अर्को पनि म गणितीय वाक्यमा व्यक्त गर्ने पनि सिकाउन गइरहेको छु। अब गणितीय वाक्यमा 5 को 2 गुणामा 3 जोड्दा कति हुन्छ? कमा 5 को 2 गुणामा 5 को 2 गुणामा 5 को 2 गुणामा 3 जोड्दा कति हुन्छ? 3 जोड्दा कति हुन्छ? अब 5 को 2 गुणामा 3 जोड्दा कति हुन्छ? 5 को 2 गुणामा भनेपछि 5 इन्टु 2 इन्टु 2मा 3 जोड्दा प्लस 3 बराबर। अब पहिले हामीले ब्राकेटको काम गर्नुपर्छ, तर ब्राकेट छैन, डिभाइडेडको काम गर्नुपर्छ, तर डिभाइडेड पनि छैन भने मल्टिप्लाईको काम गर्नुपर्छ। अब 5 दुना 10, 10 प्लस 3 बराबर 10मा 3 जोड्दा 13 एन्सर। अब त्यस्तै अर्को पनि ख नम्बरमा अब अर्को गणितीय वाक्यमा पनि सिकाउन गइरहेको छु। अब 12 को 3 गुणामा 7 जोड्दा कति हुन्छ? 12 को 3 गुणामा 7 जोड्दा 7 जोड्दा कति हुन्छ? अब 12 को 3 गुणामा भनेपछि 12 इन्टु 3 प्लस 7 बराबर। अब 12 इन्टु 3 गर्दा 12 इन्टु 3, 3 दुना 6, 3 एकानी 3। अब 36, 36 प्लस 7 बराबर 36मा 7 जोड्ने, 36मा 7 जोड्दा 7मा 6 जोड्दा 13, 13को 3 हात लाग्यो 1। अब 3 1 4, 43 एन्सर, 43 एन्सर। फेरि फेरि पनि नयाँ पाठको जानकारी लिएर आउनेछु। नमस्कार।